नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछानेले सहकारी ठगी गरे भन्ने काङ्ग्रेस थियो। रविमाथि छानबिन समिति बनाउनु पर्छ भन्ने पनि काङ्ग्रेस नै थियो। समिति नबनुन्जेल संसद अवरोध गर्ने पनि काङ्ग्रेस नै थियो। समितिले बुझाएको प्रतिवेदनमा चित्त नबुझाउने पनि काङ्ग्रेस नै थियो। रविलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने पनि काङ्ग्रेस नै हो। काङ्ग्रेसको यही भाषालाई प्रधानमन्त्री ओलीले सर्लक्क माने अनि रविको पक्षमा वकालत गर्दै आएका ओली प्रधानमन्त्री बनेपछि नै रवि पक्राउ परे। 54 दिनदेखि रवि प्रहरी हिरासतमा छन्। यो 54 दिनमा रविलाई घरि पोखरा, घरि रूपन्देही, घरि काठमाडौँ, घरि चितवन र अहिले पर्सा पुर्याइएको छ। तर चितवनबाट पोखरा लाँदा रविमाथि मध्यरातमा प्रहरीले गरेको दुर्व्यवहारको प्रकरणले यतिबेला बवन्डर मचिएको छ। मध्यरातमा रविमाथि भएको दुर्व्यवहार प्रकरणको लहरोमा चितवनका एसपी, आइजी हुँदै गृहमन्त्रीसम्मको कनेक्सन रहेको आशंका गरिएको छ। यति मात्र होइन, रवि छुँदा ओली पनि अहिले आलोचित बनिरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पेचिलो बन्दै रविमाथि प्रहरीको दुर्व्यवहार आरोप प्रकरण। आइजीको फोनपछि रातारात पोखरा पुर्याएको आशंका। पर्सामा रविले दिए बयान, बयान सकेपछि पोखरा लगिने। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै रवि लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा पुर्याएको प्रकरणमा अहिले चितवनका एसपीदेखि प्रहरी प्रमुख हुँदै गृहमन्त्रीसम्मलाई यो प्रकरण भारी परेको छ। दिनभरिको बयान दिएर थाकेका अनि टाउको दुखाइको औषधि खाएर सुतिसकेका बिरामी रविलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लगिएको प्रकरण खोतल्दै जाँदा यो लहरोमा प्रहरी प्रमुखदेखि गृहमन्त्रीसम्म तानिने सम्भावना छ। हिरासतबाट मध्यरात रविलाई उठाएर पोखरा लाने चितवनका एसपी गौतम मिश्रलाई मध्यरातमा फोन गरेर निर्देशन दिने प्रहरी प्रमुख आइजी बसन्त कुँवर हुँदै रविको केसमा मन्त्रालयबाटै आदेश दिने गृहमन्त्री रमेश लेखक पर्ने सम्भावना चुलिएको हो। स्रोतका अनुसार रविको केसमा आइजी बसन्त कुँवरले हरेक निर्णय लिनुअघि गृहमन्त्री लेखकलाई फोन गर्थे अनि उताबाट पाएको निर्देशन र सल्लाह बमोजिम नै त्यसलाई पालना गर्न जिल्लामा सर्कुलर गर्थे। तर अब भने रविलाई मध्यरातमा उठाएर दुर्व्यवहार गरेको प्रकरणले आइजी र गृहमन्त्रीलाई भारी परेको छ। हिरासतमा रहेका रविमाथि प्रहरीले अमानवीय व्यवहार गरेको विषयमा उजुरी परेपछि राष्ट्रिय मानव अधिकार आयोगले आइजी कुँवरमाथि पनि छानबिन थालेको छ। आयोगले सोमबार आइजीलाई बयानका लागि बोलाएको थियो, तर उनी गएनन्। आफू बाहिर रहेको भन्दै आइजीले आयोगमा बयान दिन आफ्नो सट्टामा एआइजी टेकबहादुर तामाङ र केन्द्रीय प्रवक्ता डिआइजी दानबहादुर कार्कीलाई पठाएका थिए। तर आइजी स्वयंलाई आयोगमा आउन भन्दै फेरि पत्र काटिने भएको छ। सहकारी प्रकरणको अनुसन्धानका लागि चितवनमा लगिएका बेला रविलाई आइजीकै ठाडो निर्देशनमा मङ्सिर 19 गते मध्यरात 12:05 पोखरा हिँडाइएको आरोप छ। 3 घण्टाको यात्रापछि बिहान 3 बजे रविलाई पोखरा पुर्याइएको थियो। यति मात्र होइन, मध्यरात रविलाई पोखरा लानु अघि प्रहरीले दुर्व्यवहार गरेको समेत आरोप छ। बुधबार मध्यरात आइजी बसन्त कुँवरले चितवनका एसपीलाई फोन गरेर रातारात पोखरा लान ठाडो निर्देशन दिएको स्रोतको दावी छ। मध्यरात फोनमा आएको ठाडो निर्देशनपछि प्रहरीले हिरासतमा निदाइरहेका रविलाई उठाएर स्वास्थ्य परीक्षण समेत नगरी झालाङ झुलुङ पार्दै गाडीमा हालेर पोखरा पुर्याएको अनि सो क्रममा व्यवहार गरेको आरोप छ। रवि पक्षको दावी अनुसार बिहिबार मात्र पोखरा लाने भनिएका रविलाई टाउको दुखाइको औषधि खाएर सुतेको अनि ब्लड प्रेसर बढेको अवस्थामा स्वास्थ्य परीक्षण नगरी मध्यरातमा उठाएर दुर्व्यवहार गरेको, मदिरा सेवन गरेका प्रहरीले गाडीमा हाल भनेको, रविका आफन्त र कानुन व्यवसायीलाई समेत जानकारी नदिई झुक्क्याएर पोखरा पुर्याइएको आरोप छ। पोखरा पुर्याएर रविको स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/90 पुगेको थियो। यति मात्र होइन, रविले लेख्ने गरेको डायरी पनि प्रहरीले खोसेको आरोप लगाइएको छ। तर रविमाथि कुनै दुर्व्यवहार नगरेको भन्दै प्रहरीले यसको खण्डन गरेको छ। चितवन प्रहरीले जारी गरेको विज्ञप्तिमा हवाई उडानका लागि प्रतिकूल मौसम भएको र रवि स्वयंको सुरक्षाका लागि मध्यरातमा गाडीमा लैजानु परेको दावी गरिएको छ।
तर स्रोतले भने प्रहरीले मध्यरातमा अचानक पोखरा जानु पर्यो भनेर उठाउँदा रवि आश्चर्यमा परेको बताइएको छ। 12 घण्टासम्म बयान दिँदा आफू थाकेको, टाउको दुखेको र प्रेसरको समस्या रहेको भन्दै रविले बिहिबार मात्रै लैजान भन्दा प्रहरीले बल प्रयोग गरेर भए पनि लैजानुपर्छ भनेको अनि रवि आक्रोशित हुँदै बल प्रयोग गर्नु पर्दैन, म आफै जान्छु भन्दै गाडीमा बसेको स्रोत दावी गर्छ। यसरी रवि पक्ष र प्रहरीको दावी फरक पर्दा कोही एकले भने पक्कै झुट बोलेको हुन सक्छ। रविले प्रहरीमाथि लगाएको आरोप सरासर झुट हो भने पनि मध्यरातमा प्रहरीले रविमाथि दुर्व्यवहार नगरेको पुष्टि गर्न प्रहरीले सक्नुपर्छ र यसको छानबिन हुन जरुरी छ। यति मात्र होइन, चितवनका एसपी मिश्रलाई मध्यरातमा आइजीले किन फोन गरेका थिए, फोनमा के कुरा भयो, यसको अनुसन्धान हुने हो भने पनि रवि वा प्रहरी दुईमध्ये एकको झुट बाहिरिनेछ। यदि प्रहरीकै कल डिटेल परीक्षण हुने हो भने त यो प्रकरण झनै छर्लङ्ग हुन्छ, तर रविमाथि अनुसन्धान गरिरहेका प्रहरी पनि फस्ने सम्भावना रहन्छ। यति मात्र होइन, अनुसन्धानको सुई आइजीबाट गृहमन्त्री लेखकसम्म पुग्ने सम्भावना छ, किनभने जुन काङ्ग्रेसले एकोहोरो खेदो खनेर रविलाई सहकारी ठग साबित गर्न न्वारानदेखिको बल लगाइरहेको छ, त्यही काङ्ग्रेसका नेता गृहमन्त्री हुनु, काङ्ग्रेस सत्तामा पुगेपछि रवि पक्राउ पर्नु, रविलाई 6 पटक म्याद थप हुनु, 5 जिल्लाका हिरासत पुर्याइनुले पनि रविमाथि सरकारको नियत प्रष्ट पार्छ। यस्तोमा मध्यरात एसपीलाई आइजीको फोन आउनु, फोन आउनासाथ सुतिसकेका रविलाई उठाएर पोखरा लगिनुले रविमाथिको यो हरकत सत्ताका गृहमन्त्रीबाटै भएको हुन सक्ने आंकलनहरू हुन थालेका छन्। स्रोतका अनुसार आइजी कुँवरले रवि प्रकरणमा हरेक निर्णय गृहमन्त्री लेखकको निर्देशन र सल्लाहमा गरिरहेका छन्। लामो समय थुनामा राख्ने, सकेसम्म धेरै मुद्दा चलाउने र उनलाई 5 जिल्ला लगेर अनुसन्धान गर्ने काम गृह मन्त्रालयकै निर्देशनमा भएको स्रोत बताउँछ। स्रोतको दावी अनुसार बुधबार मध्यरात रविलाई चितवनबाट पोखरा लैजाँदा समेत आइजीले गृहमन्त्रीबाटै स्वीकृति लिएका थिए। यसरी हिरासतमा रविमाथि प्रहरीले दुर्व्यवहार गरेको आरोपपछि प्रहरीसहित सरकारको पनि आलोचना भइरहेको छ। रवि स्वयंले पनि जिल्ला न्यायाधीश र मानव अधिकार आयोगको टोलीसँग आफूमाथि प्रहरीबाट ज्याजती भएको बयान दिएका छन्। रविले प्रहरीले दुर्व्यवहार गरेको अमानवीय शैलीमा चितवनबाट पोखरा लगेको र प्रहरी महानिरीक्षकले समेत अपशब्द प्रयोग गरेर फोनबाट प्रहरी अधिकृतहरूलाई गाली गरेको सुनेको बताएका छन्। आइजीकै ठाडो निर्देशनमा एक्कासी पोखरा लगिएको प्रकरण बाहिरिएपछि अहिले सर्वत्र विरोध भइरहेको छ। रविको मानव अधिकार हनन भएको विषयमा संसदीय समितिमा पनि आवाज उठेको छ। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा रासोपा सांसदले घटनाबारे जानकारी दिन सरकारसँग माग गरेका थिए।
दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20 का 3टा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश के अरे लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस्।
रविमाथि भएको दुर्व्यवहारप्रति विपक्षी दल मात्र होइन, सत्तारूढ दलमा पनि विरोध भएको छ। प्रमुख प्रतिपक्षी माओवादीका अध्यक्ष प्रचण्डदेखि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसम्मले रविमाथि सरकारले अलोकतान्त्रिक, निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै सामाजिक सञ्जाल मार्फत निन्दा गरेका छन्। यस्तै रविमाथि भएको मानव अधिकार हनन सत्तारूढ काङ्ग्रेसभित्रै आलोचनाको विषय बनेको छ। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा काङ्ग्रेस नेताहरू कृष्ण सिटौला र अर्जुन नरसिंह केसीले प्रहरीबाट रविमाथि अमानवीय व्यवहार भएको विषयमा गृहमन्त्री रमेश लेखकले जवाफ दिनुपर्ने माग गरेका थिए। तर बैठकमा गृहमन्त्री उपस्थित नभएकाले यस विषयमा थप छलफल हुन पाएन। यसअघि नै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले रविलाई मध्यराती उठाएर अड्डासार गर्नु मानव अधिकार हनन भएको भन्दै आलोचना गरेका थिए।
अदालतले आफ्नो प्रोसेस गरिरहेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो।
काङ्ग्रेसके सांसद सुनिल शर्माले पनि रविलाई अनुसन्धानका नाममा धरपकड गर्ने, बिरामी हुँदा अस्पताल जान नदिने, उपचार पाउने नागरिकको अधिकारमा बन्देज लगाउने र मानसिक तनाव दिने काम भएको भन्दै सरकारको आलोचना गरेका छन्। यस्तै नेसपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रविमाथि राज्यले प्रतिशोध साधिरहेको प्रतिक्रिया दिएका थिए।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेको छ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि रविलाई अनुसन्धानका नाममा नयाँ नयाँ आरोप थप्दै लगेकोमा असहमति जनाउँदै आएका छन्। उनले रविको हिरासत लम्ब्याएर सरकारले उनलाई मानसिक तनाव दिएको आरोप लगाएका छन्।
जुन किसिमबाट अनुसन्धान प्रक्रियालाई लम्ब्याउने काम भइराखेको छ, जुन किसिमबाट एकपछि अर्को गर्दै आरोप लगाउने कामहरू भइराखेको छ, त्यसले गर्दाखेरि सरकारको नियतमाथि भने अब शङ्का उठ्न थालेको छ। पहिला मलाई पनि के लाग्थ्यो भनेदेखि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाईले कानुनलाई सघाउ पुर्याउनु पर्छ भन्ने मलाई लाग्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्नको निमित्त पनि उहाँहरूले कानुन र अदालतलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। तर अहिले जुन किसिमबाट एक ठाउँको चाहिँ अनुसन्धान सक्यो अर्को ठाउँमा लैजाने, एकपछि अर्को गर्दै एउटा आरोपहरू थप्दै लैजाने जुन किसिमको काम भइराखेको छ, एक प्रकारले भने मानसिक टर्चर दिने काम भइराखेको छ, यसले चाहिँ नि सरकारको नियतमाथि गम्भीर आशंका चाहिँ अब पैदा भएको छ। ज्यादा भयो भने हेर्नुहोस्, अति गरियो भनेदेखि सरकारको यो अनुसन्धान पनि बुमऱ्याङ गर्न सक्छ। यसले अझ बढी चाहिँ नि तपाईँको एउटा प्रत्युत्पादक हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले चाँडोभन्दा चाँडो अनुसन्धानलाई टुङ्ग्याएर उहाँहरूलाई अदालत समक्ष पेश गर्नको निमित्त चाहिँ नि म सरकारसँग आग्रह गर्न चाहन्छु।
राप्रपाले पनि रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै प्रहरी दुर्व्यवहारको निन्दा गरेको छ। राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत रविको मानव अधिकारको रक्षा गरियोस् भन्दै माग गरेका थिए। प्रहरी हिरासत पोखरामा रहेका रविलाई सोमबार काठमाडौँ सिमरा हुँदै वीरगञ्ज पुर्याइएको छ। सानो पाइला बचत तथा ऋण सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि रविलाई सोमबार वीरगञ्ज लगिएको हो। रविलाई विमान मार्फत पहिले पोखराबाट काठमाडौँ, त्यसपछि काठमाडौँबाट सोमबार दिउँसै सिमरा पुर्याइएको थियो। सिमराबाट स्थलमार्ग हुँदै पर्सा प्रहरीको हिरासत लाँदा रविका समर्थकले प्रहरीको गाडी रोक्न खोजेका थिए, जसलाई छिचोल्न प्रहरीलाई हम्मे हम्मे परेको थियो।
भनिरहनै पर्दैन, रविलाई सहकारी ठगको बिल्ला भिराउन काङ्ग्रेसले खोजिरहेको छ। काङ्ग्रेसकै एकोहोरो खेदाइपछि रविमाथि छानबिन समिति बनेर अनुसन्धान भएको थियो। अनि पछि केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि रवि पक्राउ परेका थिए, जसले काङ्ग्रेस र एमाले कसरी रवि विरुद्ध हात धोएर लागि परेका छन् भन्ने चाहिँ छर्लङ्ग पारेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रविलाई सहकारी ठगको बिल्ला भिराएर जेल हाल्ने दाउमा बसेका दुई दलकै जोडबलले 54 दिनदेखि रवि प्रहरी हिरासतमा छन्। रविले अहिलेसम्म 5 जिल्लाका हिरासतमा बसेर 5वटा सहकारी प्रकरणमा बयान दिइसकेका छन्। तर सत्ताका यी दुई दलले रविमाथिको प्रहार यतिमै रोक्ने छाँटकाँट छैन। चितवनमा रविमाथि मध्यरातमा प्रहरीले गरेको दुर्व्यवहारले यो प्रहरी मात्रले गरेको दुर्व्यवहार हो कि यसको लहरो आइजी हुँदै गृहमन्त्रीसम्मै पुगेको छ, त्यो नि शंकास्पद छ। बिना गृहमन्त्रीको निर्देशन रविलाई छुन आँट नगर्ने आइजीले मध्यरातमा किन चितवनका एसपीलाई फोन गरेर रातारात रविलाई पोखरा पुर्याउन निर्देशन दिए, त्यो झन आशंकाको विषय बनेको छ। त्यसैले यो सबैको छानबिन हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा मासिँदै गएका सम्पदा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पनि सम्पदा वा पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन् भने त्यसको संरक्षणमा स्थानीयदेखि केन्द्र सरकारसम्मको चासो हुन्छ। ती सम्पदाको संरक्षण र विकासमा सबै सरोकारवालाहरू एकजुट हुने गर्छन्। सम्पदा स्थल जाने बाटो बनाइन्छ, ती क्षेत्रमा बस्ने खाने व्यवस्था गरिएको हुन्छ र त्यस क्षेत्रमा सुरक्षा व्यवस्था समेत राम्रो बनाइएको हुन्छ। तर नेपालको दुर्भाग्य भनौँ, नेपालका न ऐतिहासिक महत्त्व बोकेका सम्पदा न त पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले पनि चासो दिएको पाइँदैन। यसको देशभर कैयौँ उदाहरण छन्। आज चाहिँ हामी सिन्धुलीका सम्पदाको चर्चा गरौँ। मल्लकालीन समयका केही सम्पदाहरू मासिँदै गएको भए पनि तिनको संरक्षणमा सिन्धुलीका स्थानीय तहले ध्यान दिएका छैनन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। इतिहास बोकेका सिन्धुलीका ऐतिहासिक सम्पदा मासिँदै, सम्पदा संरक्षणमा सरकारवाला निकायको चासो अभाव। सिन्धुली माडीका स्थानीयले थाले सम्पदा खोजी र संरक्षण। पुरातात्विक र ऐतिहासिक महत्त्वका सम्पदा संरक्षणको ख्याल नगरिँदा सिन्धुलीका सम्पदाहरू यतिबेला सङ्कटमा परेका छन्। पर्यटन प्रवर्धन गरेर आफ्नो गाउँठाउँसम्म देश विदेशका पर्यटक लोभ्याउन सकिने भए पनि सिन्धुलीका कैयौँ सम्पदाहरू संरक्षणको अभावमा मासिने क्रम बढेको छ। विशेष गरी सिन्धुलीका सरकारवाला निकायले सम्पदाको संरक्षण नगर्दा अहिले इतिहास बोकेका सम्पदाहरूको महत्त्वसँगै ऐतिहासिकता पनि मासिँदै गएको छ। सिन्धुलीमा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका मठ मन्दिर, चौतारी, पोखरी, पाटी पौवा र धाराकुवा जस्ता सम्पदा संरक्षणको अभावमा सङ्कटमा पर्दै जान थालेका छन्। गाउँ गाउँमा सडक सञ्जाल विस्तार गर्ने क्रममा कतिपय चौतारी, पोखरी भत्काइएको र भएकाहरूको पनि संरक्षण नगरिँदा यस्ता ऐतिहासिक महत्त्व बोकेका चौतारी, पोखरी, कुवा अस्तित्वविहीन बन्दै गएका हुन्। विभिन्न कालखण्डको जीवन्त इतिहास बोकेका यस्ता स्थलको संरक्षण गर्न सरकारवाला निकायले ध्यान नदिएको भन्दै स्थानीयले गुनासो गरेका छन्। सयौं वर्षदेखिको अस्तित्व तथा इतिहास बोकेका सम्पदा मर्मत सम्भारको अभावमा जीर्ण बनेका छन्। तर विडम्बना धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका विभिन्न कालखण्डको ऐतिहासिकता झल्काउने सम्पदाको अस्तित्व सङ्कटमा पर्दा पनि सिन्धुलीका सरकारवाला निकायले चासो दिएका छैनन्। बरु आफ्नो गाउँठाउँका सम्पदा सङ्कटमा परेपछि अहिले सिन्धुलीका स्थानीय भने तिनको संरक्षणमा जुटेका छन्।
चौतारा कुवाहरू यो चाहिँ बिस्तारै मासिँदै गयो। त्यस हुनाले बुढापाकाहरूले त्यो कुराहरू खोज्दै गए र हामी युवाले पनि बुढापाकाको कुरा सुन्यौँ र वास्तवमा यो आवश्यक छ भनेर हामीले ओडा सबैतिर प्रतीक्षालयको कुरा पनि छ, यो सबै हामीले कुरा गऱ्यौँ वडा अध्यक्षसँग र उहाँले पनि मर्मका साथ यो मासिनु हुँदैन, यसलाई निरन्तरता अगाडि बढाउनुपर्छ भनेर कुवाहरूको मर्मत सुरुवात भएको छ। प्रतीक्षालय झन् सार्वजनिक ठाउँमा बुढापाकाहरू थकाइ मार्ने, गफ गर्ने, दुःख सुखका कुराहरू गर्ने, हाँस्ने, दिन बिताउने बुढापाकाहरूको त्यो अहिले समय राम्रो भएको छ त्यो प्रतीक्षालयको कारणले। त्यसले गर्दा यो प्रतीक्षालय, कुवा, खानेपानी यिनीहरू चाहिँ अति आवश्यक, यो सार्वजनिक चिजहरूलाई जोगाउनको लागि एकदम आवश्यक देखिएको छ। त्यसैले यिनीहरूलाई निरन्तर अगाडि बढाउनु पर्छ।
आधुनिक विकासको क्रमले फड्को मारिरहँदा स्थानीय पुराना प्राकृतिक सम्पदा मासिँदै जान थालेपछि सिन्धुलीमाडीका स्थानीय त्यसको संरक्षणका लागि जुट्न थालेका छन्। आधुनिक विकासले पुराना पँधेरा अर्थात् कुवा धाराहरू मासिँदै जान थालेपछि स्थानीय त्यस्ता सार्वजनिक सम्पदाको खोजी र संरक्षणमा जुट्न थालेका हुन्। कुनै समय निकै महत्त्व र आवश्यकताका साथै प्रयोगसँगै संरक्षण गरिँदै आएका प्राकृतिक तथा मानव निर्मित संरचनाको संरक्षणका लागि सिन्धुलीका स्थानीय अहिले तातेका छन्। पछिल्लो समय भौतिक विकासले फड्को मार्दै जाँदा स्थानीय प्राकृतिक सम्पदाहरू पँधेरा, धारा, कुवा तथा मानव निर्मित पाटी, पौवा, चौतारा लगायतका संरचना मासिँदै जान थालेपछि स्थानीय यस्ता संरचनाको खोजीसँगै संरक्षणका लागि जुट्न थालेका हुन्। पछिल्लो पुस्ताले निकै महत्त्वका साथ संरक्षण र प्रवर्धन गर्दै आएका सार्वजनिक सम्पत्ति मासिन थालेपछि त्यसको खोजी गरी स्थानीय सरकारसँग बजेटको प्रबन्ध मिलाउन सफल भएको कतिपय स्थानीय बताउँछन्। विशेष गरी कमलामाई नगरपालिका वडा नम्बर 4 को मल्ल गाउँ दोमानटार क्षेत्रका तीनवटा ऐतिहासिक पँधेरा ओझेलमा परेपछि त्यसको संरक्षणका लागि थोरै बजेट भए पनि हात पार्न सफल भएको स्थानीय बताउँछन्। उनीहरूले स्थानीय स्तरमा आम भेला बसी उपभोक्ता समिति गठन गरेर सम्पदा संरक्षणको प्रक्रिया सुरु गरेको बताएका छन्।
पुरानो नै चिज चाहिन्छ, नयाँ भन्दा पनि यो पुरानो हाम्रो कुवा धारा पहिलाको भयो भने हामी बिना पैसाको लगानी बिनाको एकताली खर्च गरेपछि हाम्रा पैसा नहुने मान्छेले नि एक गाग्री पानी थापेर ढुक्कले खान पाउँछन्। मिटरको पानी नआउँदा पनि बाँच्ने एउटा आधार हुन्छ। त्यस कारणले चाहिँ हामीले यसलाई माग गरेर हाम्रो माग चाहिँ पुरा हुँदैछ, खुसी लागेको छ।
सिन्धुलीमा मल्लकालीन समयमै प्रयोग हुँदै आएका पँधेरा तथा ऐतिहासिक सिन्धुली गढीको युद्ध लगायत त्यस्ताका समयमा समेत विशेष महत्त्व राखेका कुवा पँधेरा अहिले आधुनिक विकासले ओझेल पारेको छ। यस्ता ऐतिहासिक महत्त्व राख्ने पँधेराको मूल परिवर्तन गर्न खोज्दा पनि कतिपय पँधेरा मासिन गएका थिए। स्थानीयले चिन्ने ऐतिहासिक महत्त्वको गोर्खाली पँधेरो अर्थात् सरकारी स्तरबाट कामकाज हुँदै आएको कप्तान पँधेरोलाई आधुनिक संरचनाको रूपमा परिवर्तन गर्न खोज्दा मूल मासिएको कतिपय स्थानीय बताउँछन्। उनीहरू यस्ता सम्पदाको संरक्षण गर्न मूल नमासिने गरी प्रकृतिले दिएको उपहारकै आधारमा जगेर्ना गर्न सबै क्षेत्र लाग्नुपर्ने बताउँछन्। पुर्खाले प्रयोगमा ल्याएको पँधेरालाई अहिलेको पुस्ताले संरक्षण गरे पछिल्लो पुस्ताले पनि जगेर्ना गर्दै जानेमा स्थानीयले विश्वास लिएका छन्।
अब हामीलाई भविष्यमा पनि एउटा के भने पुर्खाहरूको चाहिँ पँधेरो भन्ने हाम्रा छोरा नातिले पनि त्यो कुरा पनि झल्किन्छ क्या, त्यो पनि जोडिन्छ यसमा र उनीहरूले पनि पछि संरक्षण गर्छन्। यो त पहिलेको पुरानो चाहिँ संरचना रहेछ भनेर तिनीहरूले पनि पछि हेर्छन् र हामीलाई यसले सेवा पनि पुर्याउँछ, पानी खुवाउँछ।
ऐतिहासिक सिन्धुली गढीबाट प्रशासनिक कामकाज भएका बेला र सिन्धुलीमाडी सदरमुकाम बने पश्चात पनि निकै प्रयोगमा आएका यस क्षेत्रका पँधेराहरूको पहिलेबाट निकै महत्त्व थियो। तर यसको संरक्षण गर्न न स्थानीय सरकार न प्रदेश र केन्द्र सरकार कसैले पनि चासो नदिँदा अहिले ती सम्पदाहरू मासिँदै गएका हुन्। यस्तोमा ती सम्पदाको महत्त्व रहेको भन्दै अहिले चाहिँ स्थानीय सरकारले त्यसको संरक्षण गर्न आवश्यक बजेट उपलब्ध गराएको छ। पहिले पहिले यातायातका साधन नचल्दा रामेछाप, ओखलढुङ्गा लगायतका पैदल यात्रीहरूले समेत सिन्धुलीगढी क्षेत्रको कुवा पँधेराको पानी प्रयोग गर्दै आफ्ना घरायसी सामानहरू सिन्धुली माडी तथा तराईका जिल्लाबाट ओसार पसार गर्ने गरेको इतिहास थियो। यस्तोमा यसको संरक्षण गर्न आवश्यक बजेटको प्रबन्ध गरेर कमलामाई वडा नम्बर 4 ले अब भने आवश्यक मर्मत समारसँगै ऐतिहासिक महत्त्व झल्किने गरी काम गर्दै जाने दावी गरेको छ।
विशेष गरी यो सिन्धुलीगढी हाम्रो सिद्धबाबा च्याउकोटमा प्रशासन हुँदा या रामेछाप जाने या हाम्रो सिन्धुली बजारबाट चाहिँ रामेछाप ओखलढुङ्गा जाने, जो हाम्रो त्यो बेला यातायातको सुविधा थिएन, हाम्रो ढाकरबाट बोक्नु पर्थ्यो। सबैले त्यो कप्तान पँधेरोमा गएर पानी खाने, जहाँ चाहिँ धाराहरू थिएन, व्यक्तिको घरमा पनि पानीको समस्या थियो। त्यो कप्तान पँधेरोको इतिहास त्यस्तो रहेछ र त्यसलाई अब हामीले अहिले नयाँ पुस्ताले र नयाँ राज्य सत्ताले चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने धेरै उद्देश्य हामीले बनाएका हौँ र कप्तान पँधेरोकै नाम उल्लेख हुने गरी हामी शिलापत्र पनि बनाएर त्यहाँ राख्नेछौँ।
नेपालमा लामो समय चलेको राजनीतिक अस्थिरतासँगैको विकास क्रमले ओझेलमा परेको प्राचीन सम्पदा सामान्य जस्तै लागे पनि अप्ठ्यारो र विपदका समयमा निकै काम लाग्ने हुने सरोकारवाला बताउँछन्। त्यसैले यस्ता प्राकृतिक मात्र नभएर मानव निर्मित सम्पदा समेतले ऐतिहासिक महत्त्व राख्ने भएकाले सबै क्षेत्रको साथ सहयोग र ऐक्यबद्धताले तिनको संरक्षण गर्नुपर्नेमा उनीहरूको जोड छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, ऐतिहासिक सिन्धुली गढीबाट प्रशासनिक कामकाज हुँदा अनि सिन्धुली माडी सदरमुकाम बने पश्चात पनि प्रयोगमा आएका पँधेरोदेखि अन्य सम्पदाको निकै महत्त्व थियो। तर यसको संरक्षण गर्न न स्थानीय सरकार न प्रदेश र केन्द्र सरकार कसैले पनि चासो नदिँदा अहिले ती सम्पदा मासिँदै गएका छन्। यस्तोमा स्थानीय तातेपछि अहिले भने ती सम्पदा संरक्षण सुरु भएको छ। अहिले स्थानीय सरकारले पनि सिन्धुलीका सम्पदाको संरक्षण गर्न बजेट दिन थालेको छ। तर एकाध सम्पदाका लागि संरक्षण गर्न पुग्ने बजेट दिएर मात्र त्यो पर्याप्त हुँदैन। यस्तोमा सिङ्गो पालिका नै आफ्नो क्षेत्रको सम्पदा संरक्षणमा जुट्न आवश्यक छ। यसतर्फ पालिकाको पनि ध्यान जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।